अखण्ड भण्डारीले लेख्नुभएको यो बोरा भन्ने उपन्यासले नेपालको सामाजिक कथाको परिवेशलाई उठान गरेको छ। विशेष गरी एउटा आमाले सन्तानप्रतिको त्याग, समर्पण र जुन किसिमको बलिदान गरेकी हुन्छन् त्यो कथालाई चाहिँ यस पुस्तकले समेटेको छ। अनि सन्तान कहिलेकाहीँ सन्तानको मति बिग्रिँदा आमा बाउप्रतिको व्यवहार, विशेष गरी आमाप्रतिको व्यवहार कस्तो हुन्छ भन्ने पनि यसले उठान गरेको छ। र यथार्थमा आधारित उपन्यास भनेर चाहिँ लेखकले दाबी गरेका छन् भने यसले चाहिँ अहिले पनि कतिपय नेपाली समाजमा त्यस किसिमका गतिविधिहरू भएका छन् भन्ने कुराको सचेतता पनि प्रदान गरेको छ। यद्यपि पुस्तक अन्तिममा सुखान्तमा अन्त्य भएको छ, जसले गर्दा पाठकहरूलाई चाहिँ रोचकता पनि प्रदान गर्दछ। यो पुस्तक मलाई मेरो मित्र विराट अनुपमले दिनुभएको, उहाँलाई धेरै धेरै धन्यवाद छ।
ल सर, राम्रो पढ्नु होला, फिर्ता चाहिँ गर्नु होला। फेरि अस्ति पनि तपाईँले फिर्ता ढिलो गर्नुभयो है, होइन sir?
Thank you so much. र यस पुस्तक पढिरहँदा मलाई एकदमै दमदार लागेका बुँदाहरू मैले टिपोट गरेको छु, तपाईँहरूलाई पनि काम लाग्न सक्छ। त्यही भएर ती बुँदाहरू म यहाँहरू समक्ष सेयर गर्न चाहन्छु। तपाईँहरूले पनि यो पुस्तक पढ्न सक्नुहुन्छ, एकदम राम्रो छ है। पेटको गर्भभन्दा बोराको गर्भ कहिलेकाहीँ सयौँ गुणा ममतामय हुँदो रहेछ। सन्तान पाएर मात्र आमा हुने होइन, कुनै दिन छोरी उमेरका मान्छे पनि खास आमा हुँदा रहेछन्। भगवानको थलो भनेको भगवानकै थलो हो। रमाइलो गरेन भने त खुत्रुक्कै मरिन्छ। हाँस्ने हो, बाँच्ने हो। पत्रकार त ठुल्ठुला मान्छेका अगाडि क्यामेरा तेर्स्याउँदै दगुर्ने होइन र। आमा सबैकी आमै हो। जति शिक्षित भयो उति बुद्धिको बिर्को लगाउने किताब के लेख्छौ बेकार। समाज बदल्न लेख, गफ छाँट्न नलेख। नारी निरीह होइनन्, निरीह बनाइएका हुन्, कमजोर पारिएका हुन्। कोही घरको देवतालाई बाटामा फाल्छन्, कोही बाटाका देवतालाई घरमा हुल्छन्, कोही पाप रुचाउँछन्, कोही धर्म। भगवान मान्छेभित्रै खोज्नुपर्छ भन्थे, हो रहेछ। रिसले आफैलाई खान्छ। कुनै पनि धर्मग्रन्थमा जातपातको कुरा छैन। ठेकदारहरूले लुटेर खान बनाएको नियम हो यो। जात होइन, मन मिल्ने जो कोही पनि दिदीभाइ, दाजुभाइ, दिदीबहिनी हुन्छ। मन मिलेन भने जातै मिले पनि आफ्नो हुँदैन। दुःखमा रुनु भनेको अलिकति भएको सुख पनि बगाउनु हो, सिद्ध्याउनु हो। त्यसैले सकेसम्म कहिल्यै नरुनु। तीनवटै शोक भोगेर जति विक्षिप्त भए पनि मैले आफूलाई सम्हालेँ। भुइँमै खस्ने गरी म गलिनँ। सङ्कटमा आवेग होइन, विवेक प्रयोग गर। बाँच्नुपर्छ र धरती छिचोल्नुपर्छ। मनमा हरि भएका मानिस भेटिँदा रहेछन्। दुःख थियो तर शान्ति थियो, कष्ट थियो तर आनन्द थियो, सकस थियो तर सुख थियो। प्रेम नामको अन्धरोगमा नफसेको भए म आज अर्कै मान्छे हुने थिएँ। प्रेमको गन्तव्य बिहे रहेछ। महिलाका लागि बिहे यस्तो सामाजिक बन्धन रहेछ जसको जालमा गुडुल्किएपछि जीवन त्यही जकडिँदो रहेछ। जो आफ्ना हुँदै होइनन् तिनीहरूसँग अब केका लागि झगडा गर्ने? बाटो बस्नेको होइन, हिँड्नेको हो। माटो त्याग्नेको होइन, अँगाल्नेको हो। कहिलेकाहीँ सत्य वचन सियोभन्दा तिखो हुँदो रहेछ। समस्याले अवसर समेत बोकेर ल्याउँदो रहेछ। रेखा मेटिँदैमा भाग्य कहाँ मेटिन्छ र? यस पुस्तकमा मैले भेटाएका यी दमदार बुँदाहरू मलाई एकदमै मन परेर यहाँहरू समक्ष सेयर गरेको छु। कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, मसँग जोडिनुहोला। धन्यवाद।